आफू भने सानो केटो कानमा कुण्डल लाएको, आफू भने सानो केटो कानमा कुण्डल लाएको, नन्द बाबा यशोदाले कस्तो छोरो पाएको, नन्द बाबा यशोदाले कस्तो छोरो पाएको, दिन्न बाँसुरी अब दिन्न बाँसुरी, काले कृष्ण कन्हैयालाई दिन्न बाँसुरी, काले कृष्ण। हरि साडी चोली पछ्यौरीको छे, हरि साडी चोली पछ्यौरीको छे, गहन पोसाक सबै लैजाऊ पछि मेरो दे, गहन पोसाक सबै लैजाऊ पछि मेरो दे, दिन्न बाँसुरी अब दिन्न बाँसुरी नकालेलाई दिन्न बाँसुरी, बाँसुरी काल कृष्ण कन्हैयालाई दिन्न बाँसुरी, काल कृष्ण नकालेलाई दिन्न बाँसुरी।
नाम भनेको नाम, आफ्नो नाम भनेको कसको नाम भन्दा तपाई हाम्रो नाम होइन, स्वयं पूर्ण ब्रह्म परमात्मा श्री कृष्णजीको नाम हो। त्यो निज नाम चाहिँ हाम्रो मन्त्र हो। ब्रह्म विद्या देवी सही होइन, हाम्रो जुन ब्रह्म विद्या तपाईको देवीको कुन देवीलाई तपाई मान्नुहुन्छ भनेर भन्छ नि होइन। कृष्ण प्रणामी धर्ममा पनि हामी देवीलाई मान्छौँ। अनि त्यो देवीको नाम चाहिँ के हो भन्दा ब्रह्म विद्या। यो तारतम सागर ब्रह्म विद्या भनेर भनिन्छ। ब्रह्मलाई जान्ने विद्या, त्यो विद्या नै हाम्रो लागि देवी हो। अनि तपाईको पुरी चाहिँ कुन हो त, धाम चाहिँ कुन हो भन्दा त्यो हाम्रो श्री 5 नौतनपुरी धाम जामनगर। हाम्रो पुरीको नाम के अरे? जामनगरमा स्थित श्री 5 नौतनपुरी धाम, जसको निर्माण स्वयं सद्गुरु श्री देवचन्द्रजी महाराजजीले गर्नुभयो। पहले बीज उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम होई जो धन धन। ए मध्ये जे पुरी कहावे नौतन जेहनु नाम, उत्तम चौधे भुवन माझ वाला नो विश्राम, धीरे धीरे वाला नो विश्राम। अब हाम्रो धाम चाहिँ कुन चाहिँ रहेछ? पुरी श्री 5 नौतनपुरी धाम जामनगरमा रहेछ। त्यो चाहिँ हाम्रो धाम रहेछ, पुरी रहेछ। अनि 78 सौपका शाखा सही, शाखा भनेर भन्यो नि, त्यो चाहिँ के रहेछ? 108 पक्ष चाहिँ हाम्रो शाखा रहेछ। अनि शाला है गोलोक, हाम्रो गोलोक धाम चाहिँ हाम्रो के हो? शाला। एकछिन हामी विश्राम गर्छौँ होइन, गोलोकमा जान्छौँ, गोलोकी नाथ भगवान श्री कृष्णजीको ऐश्वर्यलाई हामी हेर्छौँ, आनन्दित हुन्छौँ होइन, परमात्माको यस्तो लीला भनेर आनन्दित हुन्छौँ। त्यो हाम्रो शाला हो। अनि हाम्रो क्षेत्र कहाँ हो भन्दा सद्गुरुको चरण, देवचन्द्रजी महाराजजीको चरण, यानि कि जामनगर नौतनपुरी धाम। पक्ष भनेर भनिन्छ नि, त्यो चाहिँ हाम्रो शाखा होइन। माला जप्दा हामी कतिवटा जप्छौँ? 108वटा जप्छौँ। 108 कसरी भएको भन्दा हेर्नुहोस् है, श्रीमद् भागवतमा 9 प्रकारको भक्तिको वर्णन छ। वनम, अर्चनम, वन्दनम, दास्यम, सख्य, आत्मनिवेदनम, यो 9 प्रकारको भक्ति भयो होइन। अब यो 9 प्रकारको भक्तिमा 3वटा गुण छन् अरे, सत, रज, तम। अनि अब गणित मलाई अलिक कम्ती आउँछ, हजुरले गिन्ती गर्नु है त्यहाँ बसेर है।
अब 9लाई 3ले गुणा गर्दा कति हुन्छ? 9 3 27 हुन्छ। अब फेरि त्यसमा 3वटा भाव आउँछ, कुष्ठ, प्रवाह, मर्यादा। पहिला म अलिकति भाव पनि बताउँछु। सत भनेको सत।
है, सर्वप्रथम बिजनबारी क्षेत्रमा तपाईँ आज प्रवेश गर्नुभयो है। यो क्षेत्रको निम्ति तपाईँ छोटोमा आफ्नो वचन भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ अलिकति?
आज यो बिजनबारीको सिरिसे क्षेत्रमा आउने मौका मिल्यो र हाम्रो श्रावण मासमा चलिरहेको कथा यज्ञमा भाग लिने मौका मिल्यो। र यो जग्गा एकदमै सुरम्य रहेछ, पर्यटकहरूको आकर्षणको केन्द्र र यहाँ फलफुलहरू सब्जी विशेष रूपमा उब्जाउ हुन्छ। यो देख्दा धेरै खुसी लाग्यो। अर्ग्यानिक चिजहरू अब हामीले बढाएर लैजानुपर्छ र यस क्षेत्रका बासिन्दाहरू धार्मिक बनुन्, समाजसेवी बनुन्, राष्ट्रप्रेमी बनुन् र सबैमा सद्भाव होस्। गाउँमा सबै मिलेर बस्दा, छरछिमेकी सबै मिलेर, सबै जात जातिका व्यक्तिहरू मिलेर बस्दा सधैँ नै सामाजिक समरसता आउँछ। यही कार्य यो गाउँमा भइरहोस् भन्ने मेरो हार्दिक मङ्गल कामना हो।
तपाईँ एउटा पद आसीन पनि हुनुहुन्छ है, एउटा यो क्षेत्रमा अथवा कहीँ पनि एउटा यो सम्प्रदाय अथवा यो एउटा धर्म एउटा छुट्टै हो भन्ने एउटा भ्रान्ति पनि भइरहेको छ, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
धर्मको आफ्नो आफ्नो सिद्धान्त र अस्तित्व हुन्छ, तर सबै धर्मको लक्ष्य परमात्मा पाउनु हो, मानव सेवा गर्नु हो, सबैमा उपकार गर्ने कार्य हो। र यो कृष्ण भक्ति परम्परासँग जोडिएको कृष्ण प्रणामी निजानन्द सम्प्रदाय हो, जसमा यहाँका धेरै व्यक्तिहरू 3-4 पिँढीदेखि दीक्षित हुनुहुन्छ। विशेष गरेर थापा परिवारका सदस्यहरू 3-4 पिँढीदेखि यसमा दीक्षित हुनुहुन्छ र सबैले एउटा सात्विक जीवन बाँचेर ब्रह्म प्राप्तिको र मोक्ष प्राप्तिको कामना राख्नु र सबैसँग राम्रो मेलजोल राख्नु, अरू धर्मावलम्बीसँग पनि सौहार्दपूर्ण व्यवहार गर्नु नै हाम्रो परम कर्तव्य हो।
समग्रमा भन्नुपर्दा नि है, तपाईँले एउटा सन्देश दिनुपर्दा के सन्देश दिनु चाहनुहुन्छ अन्तमा?
समग्रमा यही हो कि सारा समाज खुसी रहोस्, सुखी रहोस्, सन्तुष्ट रहन्, सबैलाई कुनै चिजको कमी नहोस् परमात्माको कृपाले, र सबैले एउटा संसारमा सत्कर्म गर्न सकुन्, उद्योग गर्न सकुन् र आफ्नो जीवनमा पुरुषार्थ गर्न सकुन्। यही नै मेरो सबैप्रति मङ्गल कामना छ।
हस् त, धन्यवाद है। सप्ताहव्यापी यो वितकको कार्यक्रम आज छैटौँ दिन समापन भयो है। विशेष आज कालिम्पोङबाट योगपीठ अथवा 108 गुरुजी पनि आउनु भएको थियो है, यो बारेमा पनि दर्शकलाई जानकारी गराउनुहोस् न अलिकति।
हाम्रो कार्यक्रम विगत 17 अगस्त 2026 देखि सुरु गरेर 23 अगस्त 2026 मा पूर्णति गर्ने जुन 7 दिन व्यापक कार्यक्रममा मङ्गलधामका गादीपति श्री 108 गुरुजी मोहन प्रियाचार्यजीको पनि आज यहाँ आगमन भयो र उहाँ आइदिएकोले गर्दा यस क्षेत्रमा आजसम्म पाउकष्ट गर्ने मौका कहिले नलागेको, तर यसपालि उहाँले यस क्षेत्रमा यसो आफ्नो चरण राखिदिएकोमा हामी सम्पूर्ण कार्यकर्ता अथवा बाइजुराज सङ्घ, श्रीकृष्ण प्रणामी धर्मसभा, कञ्चनजङ्घा समाज एवं भक्त समुदाय कृतज्ञता व्यक्त गर्दछौँ।
यो सातौँ दिने कार्यक्रम बारेमा पनि दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
यो 7 दिनको कार्यक्रम श्रीमद् वितक चर्चा एवं कृष्ण कथा। वितक चर्चा भन्दा वितक भन्ने बित्तिकै श्रीकृष्ण प्रणामी धर्म कसले कहिले यो भारत भूमिमा ल्याए र कसले प्रचार गरेर यो अहिले यति उच्च दर्जामा पुगिसक्यो, त्यसको विस्तृत जानकारी यो वितक जुन ग्रन्थ छ यो वितक ग्रन्थ पाइन्छ र यो वितक ग्रन्थ सँगसँगै भगवान श्रीकृष्णको विभिन्न लीलाहरू पनि यसमा समावेश गरेकोले गर्दा कृष्ण कथा पनि यो साथसाथ आज भोलिसम्म हुनेछ र सबै भक्त समुदायले यस क्षेत्रको कोलबुङ, मुरिदाङ, लिङतेन, अप्पर सिरिसी, अप्पर लिङतेन, कैजले, बडारे, सुम्बु, गुर्दुङका भक्त समुदायले पनि यस कार्यक्रमको लाभ सबैले लिए भनेर मलाई महसुस भइरहेको छ।
अन्तमा यो कार्यक्रम सफल भएको जस्तो पनि देखिरहेका छौँ, के भन्न चाहनुहुन्छ?
सफल हुनु नहुनुमा सबभन्दा श्रेय म मोहन प्रियाचार्य गुरुजी मङ्गलधामका गादीपतिलाई दिन्छु, किनभने सुनमा सुगन्ध भयो उहाँ आइदिएर आज भव्य कार्यक्रम भयो। उहाँको आशीर्वाद वचन उपस्थित भक्त समुदायले पनि सुने र सबै भक्त समुदायको मुखारबिन्दबाट सुन्नु पाउँदा सबै गौरवान्वित भएको महसुस गर्दछु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यो 7 दिन, अब भोलि मात्र 7 दिन पुग्छ, तर आजसम्मको कार्यक्रममा कञ्चनजङ्घा समाज, श्री बाइजुराज सङ्घ एवं श्रीकृष्ण प्रणामी सत्सङ्ग मण्डली एवं भक्त समुदायको पूर्ण सहयोग यस कार्यमा भयो र जसले पनि भित्र किचनको भारहरू सम्हालिदिनु भयो उहाँ सम्पूर्ण हाम्रो ऋणी हुनुहुन्छ र सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो जसले पनि पार्टिसिपेट गर्नुभयो अथवा यहाँ संलग्न हुनुभयो, परोक्ष रूपले होस् अथवा आफू सशरीर शरीर लिएर उपस्थित हुनुभयो अनि आर्थिक सहयोग पनि विभिन्न प्रकारले यहाँ सहयोग पुर्याउनु भयो। जसले पनि आर्थिक सहयोग यस हाम्रो सत्सङ्ग मण्डली अथवा यो कार्यक्रमलाई दिनुभयो, यो सम्पूर्ण भक्त समुदायलाई हाम्रो श्रीकृष्ण प्रणामी धर्मसभा एवं बाइजुराज मण्डली र कञ्चनजङ्घा समाजको पक्षबाट मुरीमुरी धन्यवाद टक्राउँदछु। प्रणाम।